चीन सरकारले अनुदानमा दिने भनिएको 1000 मेट्रिक टन पेट्रोल मध्ये आइतबार करिब 90 मेट्रिक टन पेट्रोल नेपाल प्रवेश गरेको छ। शनिबार राति 3वटा ट्याङ्करमा 29,000 लिटर र आइतबार 9वटा ट्याङ्करमा 51 टन पेट्रोल रसुवागढी नाका प्रवेश गरेको हो। भारतले नाकाबन्दी गरेपछि बढेको इन्धन अभावपछि चीन सरकारले नेपालका लागि 13 लाख लिटर पेट्रोल अनुदानमा दिने निर्णय गरेको थियो। सोही अनुदानको पेट्रोल लिन नेपाल आयल निगमको टोली यति बेला चीनको केरुङ नाकामा छ। पहिलो चरणमा शनिबार 100 मेट्रिक टन पेट्रोल उपलब्ध गराउने भनिए पनि केरुङबाट 15 किलोमिटर उत्तरी चीनमा हिमपात भएपछि शनिबार 2000 लिटर मात्रै पेट्रोल नेपाल आउन सकेको थियो। शनिबार राति 11 बजे चीनको केरुङबाट नेपालको रसुवागढी नाकामा उक्त परिणामको पेट्रोल आएको थियो। उक्त परिणामको पेट्रोलमा लाग्ने भन्सार महसुल नबुझाएकाले रसुवागढी भन्सारले नेपाल छिरेको ट्याङ्करलाई त्यही रोकेको थियो। आइतबार बाँकी 9वटा ट्याङ्करमा पनि पेट्रोल भरेर नेपाल प्रवेश गरेपछि नेपाल आयल निगमले 1000 मेट्रिक टनका लागि लाग्ने 3 करोड 64 लाख रुपैयाँ धरोटी रसुवागढी भन्सारमा बुझाएको थियो। यो सँगै सोमबार दिउँसो 12 बजेसम्म सबै ट्याङ्कर काठमाडौँ आइपुग्नेछन्। यसै प्रसङ्गमा कुरा गर्नका लागि हाम्रा टिभी जर्नालिस्ट मदन ढुङ्गाना प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रो न्युज ल्याबबाट। मदन, कि जुन परिणाममा पेट्रोल आएको छ 1000 मेट्रिक टन चीन सरकारले अनुदानमा दिने भनेको थियो, तर हामीले मात्र करिब 90 मेट्रिक टन पेट्रोल मात्र ल्याउन सफल भएका छौँ अहिलेसम्म। र यो चीन सरकारले घोषणा गरेको एक साताभन्दा बढी समय लागिसकेको छ। पुरा 1000 मेट्रिक टन अनुदानको मात्रै तेल ल्याउन कति समय लाग्छ अब?
विकास, शनिबार राति 11 बजे 3वटा ट्याङ्करमा करिब करिब 29,000 लिटर पेट्रोल नेपाल नाका प्रवेश गरेको थियो भने आइतबार बेलुकी 4 बजेतिर बाँकी 9वटा ट्याङ्करमा गरेर करिब करिब 90,000 लिटर पेट्रोल यति बेला नेपाल प्रवेश गरेको छ र केही भन्सारको कागजात नमिलेको। यसअघि नेपाल सरकारले पेट्रोलियम पदार्थमा जुन चीन सरकारले अनुदानमा दिएको थियो त्यो पेट्रोलियम पदार्थमा भन्सार महसुल निर्धारण गरेर छुट दिएको थिएन र भन्सार लिने निर्णय गरेको थियो। त्यसै अनुरूप आज हिजो बेलुका आइपुगे पनि हिजो राति 11 बजे आइपुगेको 3वटा र आज बिहान आइपुगेको सबै ट्याङ्करको गरेर 10,000 मेट्रिक टनकै लागि 3 करोड 64 लाख रुपियाँ लाग्नेछ र त्यसको लागि आज नेपाल आयल निगमले रसुवागढी भन्सार कार्यालयको खातामा त्यो बराबरको रकम जम्मा गरिसकेको छ र अब भोलि बिहान आज टिमुरे स्थित रसुवागढीको टिमुरे स्थित भन्सार कार्यालयमा ती ट्याङ्करहरू छन् र भोलि बिहान त्यहाँबाट हिँडेर करिब करिब 12 बजे काठमाडौँ आइपुग्ने जानकारी पाएका छौँ। विकास, तपाईँले अर्को कुरा पनि जोड्नु भएको थियो, 10,000 मेट्रिक टनको लागि किन अहिले करिब करिब 90 मेट्रिक टन मात्रै भन्ने कुरा थियो। यो चरणमा 3-4 चरणमा गरेर काठमाडौँ ल्याइ पुर्याउने भनिएको छ र पहिलो चरण अन्तर्गत 100 मेट्रिक टन दिने भनिएको थियो, तर केरुङबाट 15 किलोमिटर माथि उत्तरी चीनतर्फ हिउँ परेकाले ती तेलका ट्याङ्करहरू यता ल्याउन केही गाह्रो भएको कारणले शनिबार दिने भनिए पनि आइतबार मात्रै 9वटा ट्याङ्करमा दिएको छ र शनिबार 3वटामा मात्रै दिएको थियो र अब पनि यो पानी नपरेको खण्डमा नियमित रूपमा आउने र पानी परे केही समस्या हुने भनेको छ र करिब करिब 15 दिनभित्रमा ती सबै अनुदानमा दिएका सबै तेलहरू काठमाडौँ आइपुग्ने नेपाल आयल निगमको लक्ष्य छ र त्यही अनुसार काम भइरहेको छ।
यो चाहिँ अनुदानबाट दिएको तेलको परिणाम मात्र भयो, व्यावसायिक रूपमा नेपालले कहिलेबाट ल्याउन थाल्छ अब तेल?
विकास, यसअघि नेपाल आयल निगम र चीनको चाइना पेट्रो बीच एउटा सहमति भएको छ र त्यो एमओयु एउटा अन्डरस्ट्यान्डिङ मात्रै भएको छ कि नेपाललाई आवश्यक कुल पेट्रोलियम पदार्थको 1/3 पेट्रोलियम पदार्थ चीनका विभिन्न नाकाबाट ल्याउने भनेको छ र अहिले त्यो अन्डरस्ट्यान्डिङ मात्रै भएको छ, किनभने कति मूल्यमा ल्याउने, अहिले चीनले नेपालले किन्दै गरेको मूल्यमा दिन सक्ने कि नसक्ने, चीनले कहाँसम्म ल्याइदिने भन्ने कुराको निर्कुल भइसकेको छैन र यो बिचमा छलफल गर्ने र अनुदानमा दिएको पेट्रोल ल्याइसकेपछि बाँकी विषयमा छलफल गर्ने भनिएको छ र करिब करिब यसको लगत्तै अब एक महिना जति हामीले कुर्न पर्ने हुनसक्छ, कति मूल्यमा ल्याउने, कहाँबाट ल्याउने, कसरी ल्याउने र कहिलेदेखि कुन कुन प्रकृतिका पेट्रोलियम पदार्थ ल्याउने भनेर भने यसपछि छलफल द्विपक्षीय छलफल हुनेछ र त्यो छलफलले मात्रै निर्धारण गर्नेछ।
तर अहिलेसम्म यो छलफल प्रक्रियाहरू अगाडि नबढ्नु अथवा मूल्य निर्धारणका प्रक्रियाहरू पुरा नहुनुका कारणहरू किन, ढिलासुस्ती किन?
विकास, यो ढिलासुस्ती भन्दा पनि चीनमा पनि केही समस्या छ, त्यहाँ कसरी दिने त भनेर निर्णय भयो, तर कुन प्रकृतिले कसरी दिने, कहाँबाट दिने, त्यसपछि को कसलाई पास दिने, सबै ट्याङ्करलाई पास दिने कि नदिने। अहिले रसुवागढी नाकाको स्थिति हेर्ने हो भने रसुवावासीले मात्रै केरुङ जान पाउने अवस्था छ र यही ट्याङ्करका चालक र ट्याङ्करलाई मात्रै यसपटक नेपाल सरकारको निर्णय भएको कारणले माथि केरुङ जान दिएको थियो। त्यो हिसाबले अब कसलाई दिने, कसरी दिने भन्ने विषयमा एउटा डिल भइसकेको छैन, एउटा निर्णय भइसकेको छैन, त्यस कारणले केही समस्या छ। दोस्रो कुरा, नेपाल आयल निगमका पनि केही कमी कमजोरी देखिएका छन्। जसरी काम गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको छैन, जुन चुस्त गतिमा हुनुपर्ने थियो त्यो हुन सकेको छैन। हामीले हिजो मात्रै यतिसम्म देख्यौँ कि विकास, त्यहाँ पहिले पठाएको लिस्टमा पनि 3जना सहचालकको नाम नमिलेका कारण आज पनि 9वटा ट्याङ्करमा 6वटा ट्याङ्करमा सहचालकसहित र 3वटा ट्याङ्करमा चालक मात्रै गएका थिए। त्यो हिसाबले केही कमी कमजोरी पक्कै छ विकास। त्यस हिसाबले पनि
मदन, यसबाहेक अरू कठिनाइहरू के के रहेछन् कि तपाईँ आफै चीनको जुन तेल भर्ने स्थान केरुङसम्म आफै गएर रिपोर्टिङ गरेर फर्काउनु भएको छ, त्यहाँबाट काठमाडौँसम्म ल्याउँदाखेरिका ढुवानीका समस्याहरू अथवा फ्युलिङका समस्याहरू के के रहेछन्?
विकास, अहिले चाइनाको सिगात्से भन्ने स्थानमा त्यहाँ प्रशोधन केन्द्र छ र त्यहाँबाट केरुङसम्म आइपुग्न पनि करिब करिब 500 किलोमिटरको दूरी छ। त्यो हिसाबले उत्तरी हिमाली क्षेत्रबाट आउनुपर्ने भएका कारणले पनि यो जाडो समयमा त्यहाँ हिउँ पर्न सक्ने सम्भावना छ र जो हामीले हिजो मात्रै भोगेका छौँ त्यो समस्या भोगिएको छ। त्यो हिसाबले पनि तेल आउन सकेको छैन। केरुङदेखि यो रसुवागढी सिमानासम्म आउनको लागि बाटो राम्रो छ, तर केरुङमा पनि डिपो नभएको कारणले कसरी रिफिल गर्ने भन्ने कुरा समस्या छ। जब चाइना सरकारले त्यहाँ डिपो राख्दैन, डिपो नराख्ने हो भने अहिले पनि करिब करिब एउटा ट्याङ्करमा रिफिल गर्नको लागि चाइनाको ट्याङ्करबाट नेपाली ट्याङ्करमा रिफिल गर्नका लागि पनि करिब करिब 1.5 घन्टा लाग्छ भने रसुवागढीबाट यता आइसकेपछि नेपालतर्फ आउँदा पनि स्याप्रुबेसीसम्म करिब करिब 17 किलोमिटर कच्ची बाटो छ। बाटो केही राम्रो त छ तर पनि कच्ची बाटो भएका कारणले केही समस्या छ र स्याप्रुबेसीदेखि धुन्चेसम्म उकालो बाटो भए पनि त्यो राम्रै मान्न सकिन्छ अहिलेको स्थितिलाई हेर्दा। तर धुन्चेबाट नुवाकोटतर्फ आउँदै गर्दा रामचेदेखि ग्याङ्ग्री भन्ने ठाउँसम्म करिब करिब 6 किलोमिटर बाटो भने त्यहाँ पहिरो गएको, भिर र उकालो ओह्रालो भएको कारणले त्यहाँ चाहिँ केही समस्या छ। यस हिसाबले हेर्दा अहिले रक्सोलबाट 12,000 लिटर तेल लिएर ट्याङ्करहरू काठमाडौँ आउँथे भने अब त्यही रसुवाको नाकाबाट 12,000 लिटर लिएर काठमाडौँसम्म आउन सक्ने अवस्था भने त्यति देख्न सकिन्न र ट्याङ्कर चालकहरूले पनि बाटोको मर्मत नगरेसम्म 12,000 लिएर आउन नसक्ने र तत्काललाई 9,000 लिटरको दरले मात्र काठमाडौँ लैजाने भनेका थिए। त्यो हिसाबले हेर्दा यो असार साउन भदौ 3 महिना करिब करिब गाह्रो हुनसक्छ रसुवा यो रामचे लगायतका क्षेत्रमा, त्यो नेपाली क्षेत्रमा भने।
मदन, अन्त्यमा कि नेपालको तर्फबाट अथवा नेपाल आयल निगमले त्यहाँबाट सहज ढङ्गबाट तेल ल्याउनको लागि तत्काल गर्नुपर्ने कामहरू के के देख्नुभयो तपाईँले?
पक्कै पनि विकास, नेपाल आयल निगमले नेपाल सरकारसँग आग्रह गरेर सबैभन्दा पहिला बाटो मर्मत गर्नुपर्ने छ र त्यसपछि मात्रै अरू प्रक्रिया अगाडि बढ्छ। जब बाटो नै राम्रो हुँदैन भने सहज रूपमा तेल आयात गर्न सकिन्छ भन्ने कुरा सम्भावना छैन। पहिलो आवश्यकता यो छ भने दोस्रो, त्यहाँ चालक, सहचालक र ट्याङ्करलाई सहज रूपमा केरुङसम्म पुग्नको लागि एउटा समझदारी गर्नुपर्छ, कसरी जाने के गर्ने सहज ढङ्गले। अहिले पनि विभिन्न ठाउँमा राष्ट्रिय निकुञ्ज क्षेत्र हुँदै जानुपर्ने भएको कारणले पटक पटक चेक हुन्छ। ट्याङ्करको भित्री भागसम्म पनि नेपाली सेना, नेपाल प्रहरीहरूले चेक गर्छन्। भन्सार नाका भएको कारणले तस्करीको समस्या पनि हुनसक्छ। त्यस हिसाबले पनि चेकिङको समस्या अलिक बढी छ। सुरक्षालाई कसरी मिलाउने र त्यहाँ सहज रूपमा पास कसरी गर्ने भन्ने कुरा समस्या छ। त्यो हिसाबले अब यदि नेपालले साँच्चै नै चीनबाट एक तिहाई पेट्रोलियम पदार्थ आयात गर्ने हो भने पहिलो कुरा त समझदारी बनाउनुपर्छ र सहज पासको व्यवस्था गर्नुपर्छ। दोस्रो कुरा, मूल्य निर्धारण गरिसकेपछि अब पक्कै पनि इन्डियाबाट ल्याउने भन्दा केही महँगो पर्न सक्ने अनुमान गरिएको छ, किनभने त्यहाँ पनि सिगात्सेसम्म ल्याउन पनि समुद्री सतहबाट धेरै टाढा भएको कारणले ढुवानी खर्च बढ्ने हुनसक्छ र त्यो हिसाबले अब कसरी गर्ने भनेर एउटा बिजनेस डिल गर्नु जरुरत छ र कमसेकम अहिले नेपालले प्रयोग गर्दै आएको मूल्यमा नबढ्ने गरी आयल निगमले काम कारबाही अगाडि बढाएर त्यसमा सहमति गर्नु जरुरी छ। विकास।
पक्कै पनि हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट मदन ढुङ्गाना र हामीले चीनको केरुङ अथवा चीनबाट पेट्रोलियम पदार्थ कसरी ल्याउने र यसलाई सहज कसरी बनाउने भन्ने विषयमा र कसरी ल्याइएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ मेन न्युजमा।